कर्पोरेट नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
यो गएको एक वर्षभन्दा लामो समय तपाईँहरू कोरोना कहरका बिच गुज्रिनु भयो, यो बिचमा सेवा चाहिँ कसरी प्रवाह गर्नुभयो तपाईँहरूले?
अब लामो समय भइसक्यो कोभिडकै बिचमा कहिले कोभिड धेरै बढी भएको अवस्था, कहिले कम भएको अवस्था, विभिन्न खालका अवस्थाहरू आइपरे। तर त्यसमा हामीले हरेक पटक कन्टिन्युस कहिले कस्तो स्ट्राटेजी, कहिले कसो गरेर अब जसो तसो यसलाई हामीले यससँग लड्दै आइरहेका छौँ।
यो बिचमा त तपाईँहरूले हस्पिटलहरूले, निजी हस्पिटलहरूले निकै नाफा गर्नुभयो, फाइदा लिनुभयो भन्ने सामाजिक सञ्जालमा एकदम आलोचना भइरहेछ।
हजुर।
कतिको फाइदा लिनुभयो अल्का अस्पतालले?
अब फाइदा खै पहिलाभन्दा बढी फाइदा त खै कसरी हुन्छ र कोभिडको समयमा बढ्ने खर्चहरू, सम्पूर्ण खर्चहरू बढेका छन्। सामानको सप्लाईदेखिबाट लिएर मेसिन औजारहरूको मेन्टेनेन्सको समस्या, फ्लाइटहरू बन्द भएको कारणले गर्दाखेरि त्यसको लागतहरू बढ्ने कुरा, कर्मचारीहरूलाई नै कोभिड भत्तादेखि लिएर खर्चका आफ्नै किसिमले खर्चहरू बढेका छन्। र प्राइसको कुरामा हामीले कोभिडको कारणले कोभिड भनेर अलग्गै थप शुल्क लिने गरेका छैनौँ। त्यसले गर्दाखेरि अल्का अस्पतालले थप नाफा कमाउने भन्ने अवस्था चाहिँ छैन।
यो कोभिड क्लिनिक भनेर नि कतिपय हस्पिटलले चलायो नि, तपाईँको त चल्यो कि चलेन?
हजुर। अब यो कोभिड भनेको एउटा रोग हो। कोभिड क्लिनिक भनेर हजुरले कोभिड ओपिडीको कुरा गर्न खोज्नुभयो होला। अब कोभिड ओपिडीमा जचाउन आउनको लागि कोभिड क्लिनिक भनेर हामीले त्यस्तो क्लिनिकको नामाकरण गरेका छैनौँ। तर कोभिड भनेको फिजिसियनले, जनरल मेडिसिन अन्तर्गत फिजिसियनले हेर्ने रोग हो। त्यो कारणले गर्दा सधैँभरि हाम्रोमा कोभिड क्लिनिक, फिजिसियनको क्लिनिक सधैँभरि खुला छ। त्यसको लागि कुनै कोभिड क्लिनिक भनेर अतिरिक्त शुल्क लगाउनु पर्ने अथवा केही गर्नुपर्ने अवस्था छैन। कोभिड सुरु भएदेखि अहिलेसम्म नै हाम्रो फिजिसियनहरूले कोभिडको बिरामीहरूलाई ओपिडीको सेवा कहिल्यै पनि रोक्नु भएको छैन, सधैँ खुल्ला छ यो।
यो बिचमा जस्तो कि अब धेरै खालको एकदमै समस्या भयो, अक्सिजन नपाउने होइन, बिरामीहरूले बेड नपाउने, त्यो खालको समस्या भयो, तपाईँहरूले चाहिँ कसरी त्यसलाई म्यानेज गर्नुभएको थियो?
त्यसमा बेड नपाउने समस्यालाई त हामीले कसरी आफ्नो स्रोत हुन्छ, कसरी बढाएर हुन्छ। लगभग सुरुमा हामी 100 बेडको अस्पताल गभर्मेन्टले पहिला 20% 25% हुँदै 50% कोभिड बेड छुट्याउनु भन्दै गयो, त्यो अनुसार बढाउँदै गयौँ। हामी पुरै हस्पिटललाई नै लगभग लगभग कोभिड अस्पतालको रूपमै बनाउनेसम्म पनि पुग्यौँ। तर अक्सिजनको मामलामा अलिकति समस्या पर्न गयो। हाम्रो आफ्नै अक्सिजन प्लान्ट पनि छ, तर सामान्य बिरामी, अन्य रोगका बिरामीहरू हुँदाखेरि जसरी अक्सिजन हाम्रै उत्पादनले अक्सिजन पुग्थ्यो, त्यो पुग्न सकेन। नपुगेपछि बजारमा अक्सिजन पाउन अलिकति धेरै नै गाह्रो भयो। त्यसले गर्दा केही समय बिरामीको सङ्ख्यालाई रोक्नुपर्ने, एउटा लिमिटमा राख्नुपर्ने अवस्थाबाट पनि गुज्रिनुपर्ने अवस्था आयो।
जस्तो अक्सिजन नपाएर बिरामीहरूको डेथ भएको त्यस्तो खालको केही समस्या आयो?
हाम्रोमा त्यसरी नपाएर डेथ त भएन, तर हामी बाध्यतावश बिरामी भर्ना भने जस्तो गरेर बिरामी भर्ना गर्न सकेनौँ। बेड हुँदाहुँदै पनि अक्सिजनको कारणले केही बिरामीहरू भर्ना गर्न सकेनौँ, त्यो अवस्था चाहिँ आयो।
जस्तो अल्का अस्पताल र अरू अस्पतालमा तुलना गर्दा चाहिँ यो चाहिँ यसको विशेषता चाहिँ कसरी छुट्याउन सकिन्छ? यसलाई के हिसाबले छुट्टै अस्पताल, यो खालको कुराहरू फरक छ, यो खालको सर्भिस हाम्रो फरक छ भनेर कसरी छुट्याउनुहुन्छ?
अब अल्का अस्पताल एउटा सामान्य जनरल अस्पताल हो। सबै बिरामीहरू, सबै किसिमका रोगका बिरामीहरूको उपचार हुन्छ र बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म 12 घन्टा ओपिडी सेवा, सबै विषयका ओपिडी सेवा चालु रहन्छन्। अब भर्ना हुने इमर्जेन्सी त 24 घन्टा हुने भयो र हरेक बिरामीले डाक्टरको उपलब्ध होला नहोला भन्ने बारे सोच्नु पर्दैन। डाक्टरको उपलब्धता राम्रो छ। त्यसले गर्दा ढुक्क भएर कुन कुन विषयको डाक्टर कुन उपलब्ध हुनुहुन्छ आफ्नो समयअनुसार सेवा लिन सक्ने एउटा सुविधा छ र हाम्रोमा अलिकति सजिलो पनि छ। हामीले यो जस्तो अघि हामीले कोभिडको पनि कुरा गऱ्यौँ, कोभिडको भनेर अथवा अरू कुनै कारणले गर्दा सेवा महँगो हुने, अलग्गै शुल्कहरू लिने त्यस्तो खालको छैन। एउटा जनरल समुदायको हस्पिटलको रूपमा समुदायले एक्सेप्ट गर्ने हस्पिटलको ठाउँमा हामी छौँ।
उपकरणको हिसाबले जस्तो महँगा उपकरणहरू पनि हुन्छ, कतिपय फरक खालको सुविधाहरू जस्तो सर्भिसहरू हुन्छ नि, त्यो चाहिँ के के छ अल्कामा?
हजुर, सबै छ। एउटा 100 बेडको जनरल अस्पतालको लागि हुनपर्ने सम्पूर्ण विभागहरू हामीसँग छन् र त्यहाँ हुनपर्ने उपकरणहरू सबै नै छन्। खालि त्यसलाई एउटा धेरै ठुलो महँगो हिसाबले, हाइफाई हिसाबले हामीले प्रस्तुत गरेका छैनौँ। एफोर्डेबल हुने हिसाबले, जनताले, मध्यमवर्गीयले पनि सेवा पाउन सक्ने हिसाबले हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ।
बिरामीको फ्लो चाहिँ कस्तो छ तपाईँहरूकोमा? कति आउँछन् बिरामी, कतिले उपचार पाउँछन्?
हाम्रोमा सामान्य अवस्थामा राम्रो बिरामीको फ्लो छ। दिनमा 400-500 जना ओपिडी जचाउन आउने बिरामीको फ्लो भएको अस्पताल हो। तर अब अहिले कोभिडको कारणले गर्दा अलिकति जोखिम पनि छ, त्यसले गर्दा बिरामीहरू अलिकति रोगलाई बेलामा जचाउन आउन अलिकति गाह्रो परेको कारणले अहिले गएको 1.5-2 वर्षदेखि चाहिँ अलिकति फ्लक्चुएसन छ, कहिले बिरामी आउन सक्ने कहिले नसक्ने अवस्थाहरू भइरहेको छ।
अबको योजना चाहिँ कसरी के के थप सर्भिसहरू दिने, अब यसमा केही फर्दर योजना त होला?
हाम्रो थप अब अगाडिको योजना चाहिँ अलिकति भौतिक संरचनामा अलिकति अगाडि बढ्ने, भवनहरू बनाउने खालको योजनाहरू छ। सेवाका हिसाबले हामी भएका अहिलेका सेवाहरूलाई नै अझ राम्रो तरिकाले उपलब्ध गराउने योजना छ।
तपाईँको अहिले यहाँ म्यानेज हेर्दा एकदमै कन्जेस्टेड खालको साँघुरो ठाउँ एरिया एकदमै नपुगे जस्तो देखिन्छ। यो हिसाबले त हस्पिटलको सर्भिस त त्यति राम्रो नहोला। अब कसरी यसलाई एक्सपान्सन गर्नुहुन्छ,
हो, अब अहिलेको हाम्रो अवस्था भनेको भिन्न भिन्न बिल्डिङहरूमा भिन्न भिन्न सेवाहरू सञ्चालन गरेको अवस्था हो। त्यसले गर्दाखेरि सेवा लिनलाई एउटा डिपार्टमेन्ट एउटा बिल्डिङमा, अर्को डिपार्टमेन्ट अर्को बिल्डिङमा भएर छरिएर रहेको अवस्था छ। अब यसलाई हामीले बिस्तारै एकै ठाउँमा हामीले आफ्नो भवन बनाउने र सकेसम्म धेरैजसो सेवाहरूलाई एउटै बिल्डिङभित्र ल्याउने कोसिसमा छौँ।
कहाँ बनाउँदै हुनुहुन्छ भवन?
यही अहिलेकै भइरहेको एरियाभित्र केही जग्गामा चाहिँ हामी भवन बनाउने योजनामा छौँ।
त्यो कति क्षमताको हुन्छ, कति लगानीको हुन्छ?
अब त्यसको नयाँ बिल्डिङको पुरै योजना तयार त भइसकेको छैन, तर लगभग हाम्रो 100 बेडको हस्पिटललाई मुख्य सेवाहरू त्यसमा हुने, हस्पिटलभित्र हुने इनपेसेन्टको जुन मुख्य सेवा आइसियु, ओटी तथा त्यसपछि हुने वार्डहरूको सेवालाई चाहिँ त्यहीँभित्र एकत्रित गर्ने कोसिसमा छौँ हामी।
अलिकति कोभिडकै कुरा गरौँ। जस्तै कोभिडको बेलामा सरकारले एक खालको निर्देशन दिने होइन हस्पिटलहरूलाई, त्यो चापको बेलामा तपाईँहरूलाई दबाब पनि थियो।
हजुर।
त्यो खालको अब सरकारी निर्देशन, जनताको प्रेसर, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको थियो तपाईँहरूले?
अब सरकारी निर्देशनहरू सरकारको पनि बाध्यता पनि हो, उहाँहरूको दायित्व पनि हो। अब सरकारी सेवाले मात्रै सम्भव पनि थिएन र हाम्रो कर्तव्य पनि हो। तर जसरी आउँथे, आज 20% बेड छुट्याउनुहोस्, भोलि फेरि 50% बेड छुट्याउनुहोस्, गर्नु पनि पर्यो, नगर्ने भनेको होइन। तर त्यो भनेको बेड भन्ने कुरा, आइसियुको व्यवस्थापन भन्ने कुरा छुट्याइदिइहालेर चिठी काटेर छुट्टिँदैन, त्यसलाई धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यो चिजहरू गऱ्यौँ हामीले, अब त्यो गरि नै सक्यौँ, राम्ररी नै गऱ्यौँ, ठिक छ, त्यसमा पनि लगानी भयो, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो गऱ्यौँ। त्यसपछि अक्सिजनको विषय आयो, हामीसँग पहिल्यै अक्सिजन प्लान्ट थियो। सरकारी निर्देशन के आयो भने अक्सिजन प्लान्ट हाल्नुहोस् 15 दिनभित्र भनेर आयो। अब हामी त अक्सिजन प्लान्ट पहिल्यैबाट थियो त, तर विषयको गम्भीरता के थियो भने त्यति बेला अक्सिजनको सप्लाई नपुगेको हो। सामान्य बिरामी 100 बेडको हस्पिटललाई चलाउन पुग्ने अक्सिजन प्लान्ट हाम्रोमा त्यति बेला पनि थियो। त्यो हुँदाहुँदै पनि हाम्रो अक्सिजन प्लान्टले 50 सिलिन्डर उत्पादन गर्छ भने त्यति बेला कोभिडका जुन श्वास प्रश्वासमा समस्या रहेका बिरामीहरू भए, त्यो कारणले गर्दा 200 सिलिन्डर अक्सिजन चाहिने भयो। अब त्यसको त कसैलाई निर्देशन दिएर त समस्या समाधान हुँदैन नि त। त्यो कारणले गर्दाखेरि त्यति बेला यदि त्यो कसरी पुर्याउने, कसरी सप्लाईको जिम्मा लिने, हस्पिटलमा कसरी जिम्मा अक्सिजन सप्लाई गरिदिने, बिरामी त हस्पिटलमा हुन्छन् नि, त्यो खालकोतिर अलिकति ध्यान दिएको भए भने जस्तो लाग्छ कि। म एउटा उदाहरण सेयर गर्न चाहन्छु। कस्तो समस्या बन्यो भने विभिन्न समाजसेवा गर्ने त्यति बेला धेरै कुराहरू आए, आइसोलेसन सेन्टर खोल्ने के के भनियो, बिरामी जति हस्पिटलमा थिए, हस्पिटलमा अक्सिजनको अभावका कारण बिरामी भर्ना हुन पाइरहेका थिएन, हामी बिरामी फर्काइरहेका थियौँ, आइसोलेसन सेन्टरहरू खडा भइरहेका थिए, स्थानीय सरकारहरू जागेका थिए, पुरा एकदम आफ्नो आफ्नो वडामा आइसोलेसन सेन्टर बनाइयो, हरेक बेडको साइडमा लगेर अक्सिजनका सिलिन्डर ठडाइयो र हामी अक्सिजन प्लान्टमा अक्सिजन लिन जाँदा साह्रै साह्रै नरमाइलो कुरा, तपाईँ हस्पिटलबाट हो छैन, तपाईँहरूले पाउनुहुन्न भनेपछि हामीले नै एकजना एउटा आइसोलेसन सेन्टरसँग अनुरोध गरेर आइसोलेसन सेन्टरको लागि हो भनेर अलिकति अक्सिजन फुत्काएर लिएर आउन सकेका थियौँ। अचम्मको कुरा, आइसोलेसन सेन्टर भनेर अक्सिजन पाउने, लगेर सिलिन्डर जम्मा गरेर राख्न पाउने, अस्पतालमा भएका बिरामीको दायित्व के निजीले पैसा लिन्छ भन्दैमा त्यसको दायित्व राज्यको होइन, तिनीहरूलाई अक्सिजन पुर्याउनु पर्दैन। हामी धेरै ठाउँमा गयौँ, हेर्नुहोस्, अक्सिजन प्लान्टमा जाँदाखेरि कहाँ कहाँ सप्लाई हुन्थे, पुलिसका आर्मीका गाडीहरू ट्रकका ट्रक लाइनमा बसेका हुन्थे, हाम्रो पालो कहिल्यै आएन। हामी चाहिँ त्यसमा अलि बढी नै धेरै नै गाह्रो भयो।
जस्तो अस्पतालको पूर्वाधारको एउटा न्यूनतम उसमा चाहिँ अक्सिजन प्लान्ट पनि चाहिन्छ भन्ने छ नि, तपाईँले चाहिँ त्यो प्लान्टलाई किन कन्टिन्यू गर्नु भएन पहिलेदेखि?
हो त, प्लान्ट हिजो पनि थियो, अक्सिजनको कोभिडको समस्या हुँदा पनि थियो र आज पनि छ। तर यो महामारी थियो, विशेष प्रकारको रोग थियो, अक्सिजनको आवश्यकता सामान्य अवस्थामा भन्दा हाम्रो केसमा हेर्दा 4 गुणा बढी थियो। हामी 50 सिलिन्डर प्रतिदिन खपतको हाम्रो मापदण्ड छ। हामी फुल क्यापासिटीमा चल्दा हामीलाई त्यही अक्सिजनले पुग्छ। तर त्यति बेला श्वास प्रश्वास गाह्रो भएका बिरामी आए,
माग र आपूर्ति बढी भयो, सन्तुलन भएन भनौँ।
रोगको प्रकृति फरक पर्यो। यो रोग त सधैँ सधैँ थिएन नि, पहिला थिएन। हामीसँग श्वास प्रश्वासकै अरू रोगका बिरामीहरूले पनि पुरै 100 बेड फुल हुन्थ्यो, त्यति बेला पनि 50 सिलिन्डरले पुग्थ्यो। तर यो यस्तो रोग थियो, महामारीको रूपमा फैलिएको थियो, त्यति बेला अक्सिजन, एक्स्ट्रा अक्सिजन चाहिएको थियो। त्यो अक्सिजन कहाँ चाहिएको थियो भने अस्पतालमा भर्ना भएका बिरामीलाई अक्सिजन चाहिएको थियो, घर घरमा अक्सिजन चाहिएको थिएन। त्यो हाम्रो समाजले पनि गर्न सकेन, हामी जनताले पनि त्यो चिज गर्न सकेनौँ। हामीले त्यहाँनिर अलिकति हाहाकार सिर्जना गऱ्यौँ, त्यो चाहिँ गलत काम भयो।
जस्तो यो कोभिडको कुरा भन्दा बाहेक समग्र हिसाबमा हेर्दा अरू समयमा पनि अब निजी अस्पतालप्रति जनताको त्यति राम्रो दृष्टि छैन, महँगो शुल्क लिन्छन्, बिरामीलाई चर्को शुल्क असुल्छन् भन्ने खालको त्यो खालको इमेज सुधार गर्न चाहिँ निजी अस्पतालहरूले किन प्रयास गर्दैनन्?
अब एज अ पब्लिक भएर हेर्दा सर्वसुलभ स्वास्थ्य सेवा पाउनुपर्छ, स्वास्थ्य मौलिक हक हो, निःशुल्क उपचार हुनुपर्छ, इन्सुरेन्सको व्यवस्था हुनुपर्छ, जायज जायज कुरा हुन्। ती कुरालाई कसरी पुरा गर्ने भन्दा निजी लगानीमा सञ्चालन भएर आफैले सम्पूर्ण पूर्वाधार आफैले विकास गरेका निजी लगानीकर्ताहरूबाट सञ्चालित अस्पतालले एकदमै सर्वसुलभ गरून् भन्ने कुरा त्यो व्यवहारिक कुरा भएन। त्यसको सामञ्जस्य राज्य र निजी अस्पताल मिलेर गरिनुपर्ने कुरा हो। ठिक छ, निजी अस्पतालले उपचार गर्ने, राज्य सरकारीले पनि उपचार गर्ने, एउटा जनतालाई के चाहिने हो, कतिसम्म सुविधा राज्यले दिन पर्ने हो, त्यसको भरपाई कसरी गरिदिने भन्ने कुरातिर पो जानु पर्यो। लगानी र प्रतिफलको हिसाबले हेर्नुहुन्छ भने एउटा व्यवसायीसँग तपाईँले गरेको लगानीमा बाट तपाईँले नाफा नलिनुहोस्, तपाईँले नै जनताको सेवा गर्नुहोस्, तपाईँले नै फन्ड खोजेर लिएर आउनुहोस् त भनेर त कसरी ल्याउन सक्छ र? त्यसले गर्दा जनताको सोच, जनताले चाहेको कुरा एकदमै राम्रो हो, तर त्यो खालको व्यवस्था गरिदिनु पर्यो। लागतको हिसाबले त सरकारी अस्पतालका पनि त लागत छन्, निजी स्वास्थ्य मात्र किन महँगो छ र? सरकारी सेवा पनि त महँगो छ। तपाईँ हामीले तिरेको कर कहाँ गएको छ र? सरकारी अस्पतालको भवनको जग्गाको मूल्य एकपटक गणना गरौँ न। अल्का अस्पतालको लेभलको सरकारी लेभलको अस्पतालको बिरामीलाई लिने शुल्क र त्यसमा लागेको लागत गणना गरौँ, अनि नाम चलेको एउटा सरकारी अस्पतालको जग्गा, त्यसको भवन, त्यहाँ भएका बजेट, त्यहाँ भएका तलब र त्यहाँ भएका ती इक्विपमेन्ट, तिनको खर्च जोडौँ त। अहिलेसम्म यसको त रिसर्च त भएको छैन होला, त्यो चाहिँ अनौठो निस्किनेवाला छ, त्यो महँगो छ।
जस्तो विपन्न एउटा कुनै विपन्न परिवारको मान्छे आएर उपचार गर्यो भने चाहिँ तपाईँहरूकोमा उनीहरूलाई दिने केही राहत अथवा छुट त्यस्तो के हुन्छ?
छ, त्यो चाहिँ सरकारी नीति नै छ। 10% बेड चाहिँ विपन्नहरूको लागि छुट्याउनु पर्ने प्रावधान छ। त्यो बेडहरू छन्, त्यो कार्यान्वयन भएको छ, त्यो छ लगभग।
त्यो कार्यान्वयन भएको छ तपाईँहरूकोमा? छ कार्यान्वयन?
यसमा चाहिँ सरकारी नीति पनि अलिकति राम्रै तरिकाले उहाँहरूले व्यवस्थित गर्नुभएको छ। हामीले हरेक वर्ष हाम्रो नवीकरण गर्दाखेरि बेडसहित, फोटोसहित, सम्पूर्ण प्रमाणसहित हामीले देखाउन पर्ने छ। त्यो रिजनले गर्दा राम्रैसँग लागू भएको छ त्यो कुरा चाहिँ।
तपाईँले अहिले भर्खर एउटा कुरा कोट्याउनु भयो, जस्तो सरकारी अस्पतालहरूमा ठुलो लगानी छ तर त्यो ढङ्गको सर्भिस अलि छैन भन्ने हिसाबमा छ, निजी लगानीमा थोरै लगानीमा पनि धेरै सेवा दिएका छन् भन्ने त्यो खालको भेदभाव अब राज्यले त्यो अनुसार तपाईँहरूलाई सुविधा पनि दिएको छैन होला। यसलाई चाहिँ कसरी सन्तुलन गर्न सकिएला सरकारी अस्पताललाई निजी अस्पताललाई सँगै लैजानलाई?
अब सरकारी स्वास्थ्य सेवा हो, हामी निजी अस्पताल भए पनि पहिलो कुरा त के भन्नुपर्ने हुन्छ भने राज्यले कसरी स्वास्थ्य सेवा सुलभ रूपमा उपलब्ध गराउने, यदि सक्छ भने राज्यका अस्पतालहरूबाटै सेवा उपलब्ध गराउन सकिन्छ भने राम्रो कुरा हो, र प्राइभेटबाट पनि गर्न सकिन्छ भने त्यसलाई जनताको स्वास्थ्य शुल्कको कसरी राज्यले जिम्मा लिने गर्न सकिन्छ। जसरी अहिले हामीले क्यान्सरको, त्यस्तै गरेर डायलिसिसकोहरूमा हुन्छ त, डायलिसिसकै सेवा हामीहरूले पनि निजी अस्पतालहरूले पनि दिइरहेको छ, सरकारसँगबाट पैसा लिने गरेर दिइरहेको छ त, सेवा त निजीमा पाइराख्नु भएको छ। दुई चारवटा त्यस्ता कार्यक्रमहरू पनि छन्, नभएका होइनन्। त्यस्तै अरू चिजहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जसरी यो सरकारी र निजी भनेर छुट्याइएको छ, अब मलाई चाहिँ के लाग्छ भने यो क्षेत्रमा काम गरेको हिसाबले निजी र सरकारी भनेर स्वास्थ्य सेवामा त्यति ठुलो फरक चाहिँ आउँदैन। खर्च लागत सरकारीमा पनि हुन्छ, सरकारीमा पनि आखिरमा जो कर्मचारी हुनुहुन्छ, जो डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई त सुविधा त सरकारीमा पनि छ नि। र सामानहरूका मेडिकल इक्विपमेन्टका लागत त सरकारीलाई पनि तिनै हुन्, प्राइभेटलाई पनि तिनै हुन्, जग्गाको मूल्य त्यही हो, बिल्डिङको मूल्य त्यही हो भने सरकारी सेवा सस्तो छ र निजी सेवा महँगो छ भन्ने कुरा यो चाहिँ भन्ने कुरा मात्रै हो।
जस्तो स्वास्थ्य कर्मीहरूलाई बढी शोषण हुन्छ निजी अस्पतालहरूमा, धेरै काम लगाइन्छ तर पारिश्रमिक थोरै दिइन्छ भन्ने खालको छ, अल्कामा चाहिँ के स्थिति छ?
यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि अघिकै प्रश्नमा मैले जोडेँ, निजी अस्पतालमा अलि मेहनत गराएर काम गरिन्छ भने लागत घटेन त? लागत घट्यो नि। त्यो कारणले गर्दाखेरि यदि राम्ररी हेर्ने हो र त्यसलाई स्वास्थ्यको, जनताको स्वास्थ्यको जिम्मा सरकारले लिने हो भने निजी अस्पतालमा जनताको उपचार गराएर त्यसको खर्च सरकारले तिर्दाखेरि पनि महँगो पर्दैन, एउटा कुरा। अब अर्को कुरा स्यालेरीको कुरामा हाम्रो न्यूनतम ज्यालाभन्दा हामी तल छैनौँ। सामान्यतया जुन सरकारले तोकेको न्यूनतम ज्याला छ हामीले त्यहाँबाट सुरु गरेका छौँ। त्योभन्दा माथि अब आफ्नो आफ्नो अस्पतालको बिरामीसँग लिने शुल्कको आधारहरू पनि हुन्छ र आम्दानी र खर्चको आधार हुन्छ। त्यसको आधारमा सामान्य स्यालेरी छ, एकदमै राम्रो, धेरै मोटिभेसनल हुने खालको स्यालेरी छ पनि भन्न सक्दैनौँ। हामी जुन तहको जुन शुल्कमा उपचार गरिरहेका छौँ त्यो हिसाबमा जस्टिफाई हुने खालको नै स्यालेरी छ।
जस्तो तपाईँ निजी अस्पतालले त नाफा नगरी सञ्चालन हुन तपाईँहरूलाई गाह्रो हुन्छ, यो कुन ढङ्गले चल्दै हुनुहुन्छ? तपाईँहरूको अल्का अस्पताल कतिको नाफामा छ?
ओ नाफा अब अहिले कोभिडको पिरियडलाई छोडेर कुरा गर्दाखेरि अस्पताल नाफामा नै छ, तर बाहिर चर्चा हुने गरेको जस्तो हाम्रोमा कालाबजारी ऐन पनि छ नेपालमा, अन्य व्यवसायमा चाहिँ 20% नाफा गर्न पाइन्छ भन्छन्। अब अस्पतालको आय विवरण हेरौँ, खासै 20%को नाफा त अस्पतालले अरू नामै चलेका अस्पतालले पनि कमाउँछन् जस्तो मलाई लाग्दैन। त्यही भएर एउटा लिमिटभित्र नै छ। हामी पनि सामान्य खालको नाफामा चलेका छौँ।
सामान्य खालकोमा हुनुहुन्छ।
हजुर।
जस्तो अहिले त सरकारले स्वास्थ्य बिमा भनेर ल्याएको छ होइन, हरेक कुरामा इन्सुरेन्सको कुराहरू छ, यसले गर्दा चाहिँ तपाईँहरूलाई काम गर्न यो जस्तो इन्सुरेन्सले गर्दाखेरि कतिको अस्पतालको सर्भिसलाई चाहिँ त्यसले सहज गरेको?
अब सरकारले ल्याएको इन्सुरेन्सको कन्सेप्ट चाहिँ राम्रो छ। अहिले इन्सुरेन्स हुन त धेरैजसो सरकारी अस्पताल अथवा सामुदायिक मेडिकल कलेजहरूलाई मात्रै गरेको छ। अब इन्सुरेन्सको प्राइसिङ जुन प्राइस छ त्यो चाहिँ त्यति वैज्ञानिक छैन। अब सरकारी तहमा प्राइस क्यालकुलेसन हुँदाखेरि अघि पनि मैले भने छुट्टै तरिकाले क्यालकुलेसन गर्नुहुन्छ, जग्गाको मूल्य राख्नुहुन्छ कि हुन्न, भवनको मूल्य राख्नुहुन्छ कि राख्नुहुन्न, स्यालेरीको मूल्य राख्नुहुन्छ कि राख्नुहुन्न, एकदमै थोरै दरमा हुने गरेर उहाँहरूले बनाउनु भएको छ। अब जनताले स्वास्थ्य सेवा लिनलाई त्यही सरकारी अस्पतालमै जानुपर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि लिन चाहनेहरूले हुन्छ, त्यहीँबाट गर्छु भन्नेहरूले स्वास्थ्य बिमा पनि लिइराख्नु भएको छ। तर अब धेरै नै स्वास्थ्य बिमाको कारणले गर्दाखेरि एकदम राम्रो नै धेरै नै देखिने गरेर राम्रो भएको अवस्था चाहिँ देखिँदैन।
अहिले त अब प्रविधिको जमाना छ होइन, हरेक अस्पतालले नयाँ नयाँ टेक्नोलोजी प्रयोग गरेर सर्भिस राम्रोसँग दिने त्यो खालको कमर्सियल छ। अल्काको चाहिँ के छ स्थिति?
हामी प्रविधिमा चाहिँ पहिल्यैबाट नै आवश्यक हुने मेन कुरा इन्भेस्टिगेसनमा, अपरेसनका इक्विपमेन्टहरूमा बेला बेलामा आएका जे जे प्रविधिहरू आउँछन् त्यसलाई चाहिँ एडप्ट गर्दै गर्दै अगाडि बढिरहेका छौँ र भविष्यमा पनि यो मेडिकल सेक्टरमा चाहिँ सधैँ भइरहन्छ, यो बढिरहन्छ। नयाँ औजारहरू किनिराख्नुपर्छ, प्रविधि पनि भित्राइराख्नुपर्छ, त्यो चलिरहेको छ।
जस्तो मैले टिकट काट्न पऱ्यो भने अनलाइनबाटै टिकट काट्ने त्यो खालको,
त्यो चाहिँ अब अहिले सामान्य नै भइसक्यो। अल्का अस्पतालमा विभिन्न प्लेटफर्महरूबाट अनलाइन टिकेटिङहरू गर्न सकिन्छ र अनलाइनबाटै पेमेन्टहरू पनि गर्न सकिन्छ। इभन टेलिमेडिसिन सर्भिस पनि हामीले सुरु गरिसकेका छौँ। टेक्नोलोजीमा online payment, online ticketing, telemedicine सर्भिसहरू हामीले सुरु गरिसकेका छौँ।
जस्तो कोही बिरामी आयो भने ओपिडीमा कति समय कुर्नु पर्ला त्यो?
अब यसमा अल्का अस्पतालमा एउटा राम्रो पक्ष के छ भने पहिले कन्फर्म गर्नुपर्छ, कति बजे छ पालो छ भनेर बुझ्नुपर्छ। हामीले नाम टिपाइदिन्छौँ, उहाँको ठ्याक्कै टाइम लेखाइदिन्छौँ। त्यो भएपछि 10-15 मिनट आधा घन्टा तलमाथि हुने कुरा जाँच्दा बिरामी जाँच्दा जाँच्दै हुने कुरा हो। अन्यथा हाम्रोमा पहिले नै फिक्स समय दिएर धेरैजसो बिरामीहरूले पनि फोन गरेर आउनुहुन्छ, ठिक्क टाइम लिएर आउनुहुन्छ। त्यो चाहिँ राम्रो छ हाम्रोमा।
सरकारी अस्पतालमा त एउटा अपरेसन गर्नु पऱ्यो भने हप्तौँसम्म कुरो भन्ने अवस्था हुन्छ नि त, तपाईँहरूमा त्यो छैन।
हजुर। अब अपरेसनको कुरा भनेको डाक्टरले गर्ने टाइमको कुरा चाहिँ त्यसमा हुन्छ, भ्याएपछि हुने हो। एउटा डाक्टरले दिनमा एक दुईवटा दुई तिनवटा अपरेसन गर्ने हो, तर त्यस्तो एकदम धेरै नै कुर्न पर्ने भन्ने चाहिँ हुँदैन।
तपाईँ अब यो अस्पतालको व्यवस्थापनको जिम्मेवारी लिएर बस्नु भएको छ होइन, यसलाई अब फर्दर प्रतिस्पर्धी बनाउने, यसलाई राम्रो बनाउने हिसाबमा तपाईँले कसरी कन्सेप्ट अगाडि बढाउनु भएको छ, के छ प्लानिङ?
अब अहिलेको अन्य अस्पतालहरूसँग र सरकारी सेवासँग पनि तुलना गरेर हेर्दाखेरि हामी जुन स्तरमा बसेका छौँ, जुन हाम्रो टार्गेट ग्रुप छ, त्यो चाहिँ हामी एउटा राम्रो टार्गेट ग्रुपमा छौँ भन्ने जस्तो मलाई लाग्छ। अब त्यसलाई अलिकति अघि पनि हामीले प्रसङ्ग उठायौँ भवनको कुराहरू र एउटा भवनभित्र इनपेसेन्ट सर्भिस भर्ना हुने, अपरेसन हुने सर्भिसहरू चाहिँ एउटा भवनभित्र लगेर राख्यौँ भने अझै योभन्दा बढी अझै सजिलो हुन जान्छ। बाँकी टेक्नोलोजीका कुराहरूमा, प्रविधिका कुराहरूमा हामी गरि नै राखेका छौँ, तिनीहरूलाई पनि बढाउने र डाक्टरहरूको विषयमा र नयाँ विषयहरूमा चाहिँ थप सेवाहरू पनि थप्दै जाने योजना छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।